पछिल्लो समयमा व्यावसायिक रूपमा पालेका कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला चितवनमा आएका नमुनाहरूको परीक्षण गर्दा कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको हो। प्रयोगशालाका सूचना अधिकारी पशु चिकित्सक इन्दु राय यादवका अनुसार दैनिक 12 देखि 15 वटा कुखुराको परीक्षणका क्रममा 4-5 वटामा गम्बारो रोगको संक्रमण भेटिने गरेको छ।
राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला नेपाल सरकारको सङ्घीय प्रयोगशालाको रूपमा पन्छी रोग निदानको लागि इस्टाब्लिस भएको प्रयोगशाला हो। यसले मुख्य गरेर पन्छी जातमा यो र खास गरेर कुखुरा पालक किसान दाजुभाइहरूलाई चाहिँ।
कुखुरामा यो रोग देखिएमा एक्कासी खोरमा अत्याधिक कुखुराहरू जोक्राउने र मर्ने गर्छन्। यस्तै शरीर काप्ने, प्वाख गुजमुजिए जस्तो हुने, श्वासक्रिया बढ्ने, दानापानी नखाने, सेतो पहेँलो छेर्ने, ज्वरो आउने, लम्पसार पर्ने जस्ता लक्षणहरू देखिने यादवले जानकारी दिनुभयो। यस रोग लाग्न नदिनका लागि नियमित रूपमा गम्बारो विरुद्धको खोप लगाउने, जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने, इम्युनिटी पावर बढाउन कुखुरालाई भिटामिन तथा औषधिको प्रयोग गर्ने, ज्वरो कम गर्ने तथा तनाव कम गर्ने औषधिको प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। कतिपय स्थानमा भ्याक्सिन लगाइसकिएका कुखुरामा समेत यो रोगको संक्रमण देखिएपछि अहिले थप अनुसन्धान विभागले गरिरहेको उहाँले बताउनुभयो। यस रोग लाग्न नदिनका लागि खोरमा काम गर्न जानुभन्दा अघि जैविक सुरक्षाका साधनहरूको प्रयोग गर्न जरुरी रहने उहाँको भनाइ छ। प्रयोगशालामा चालु आर्थिक वर्षको 3 महिनामा 923 कुखुरामा रोगको पहिचान गरिएको यादवको भनाइ छ। उहाँका अनुसार कुखुरामा ब्याक्टेरियल इन्फेक्सन, ई कोलाई, साल्मोनेला, रुघाखोकी लगायतको समस्या देखिएका छन्। खोरको सरसफाई र दाना पानीमा राम्रोसँग निगरानी नगर्दा यस्तो रोग लाग्ने गरेको उहाँले जानकारी दिनुभयो। यहाँ चितवन सहित मकवानपुर, नवलपरासी, तनहुँ, लमजुङ, गोर्खा लगायतका 20 जिल्लाबाट यहाँ पन्छी रोगको अन्वेषणका लागि किसानहरू आउने गरेको उहाँले बताउनुभयो। वार्षिक रूपमा 6 देखि 8 हजार कुखुराको पोस्टमार्टम, रगत स्वाब परीक्षण गरिँदै आइएको छ।